Look at this, everybody हुँदैछ है हाम्रो चाउचाउ बन्दैछ नि फेरि
हेलो हेलो एभ्रीबडीहरू, चट्ट लाएर म चाहिँ रुमबाट निस्किसकेँ बत्ती सत्ती मारेर होइन। त्यही हो, अब कामबाट आउँदा थाकिन्छ होइन एभ्रीबडीहरू, तर पनि मासला काममा जानुपर्छ। राति 10-11 बजीतिर कामबाट आयो, फेरि काममा जानुपर्ने हुन्छ, बिहान उठेर थाकिन्छ, टाइममा उठ्न सकिँदैन, त्यही भएर डेली ढिलो हुन्छ। अनि भ्लगमा नाटक गऱ्यो ढिलो उठेर चाहिँ नभन्नु मेरो साथीभाइ, मेरो दाजुभाइ, मेरो दिदीबहिनीहरूले होइन। जहिले त्यही नै हो, जहिले एउटै टाइम हो उठ्ने भनेको, जहिले एउटै टाइम हो होइन, जहिले चल्ने भनेको एउटै टाइम हो। फेरि एउटै ज्याकेट कति लगा भन्नु होला हजुरहरूले। यो ज्याकेट चाहिँ जाँदा 10 मिनट, जाँदा बाटोमा 10 मिनट लाउँछु होइन, आउँदा राति बाटोमा 10 मिनट लाउँछु, दिनको 20 मिनट मात्रै लाउँछु। गएर लगाएर कामसाम गर्ने होइन, यो ज्याकेट लगाएर युनिफर्म हुन्छ, टक्क लगाएर कोट सोट हुन्छ, त्यही कोट सोट लगाएर एप्रोन स्याप्रोन लगाएर काम गरिन्छ नि त, त्यही भएर फोहोर हुँदैन मेरो लुगाहरू चाहिँ। त्यो चाहिँ सोच्नु होला। फेरि एउटै ज्याकेटमा 50 दिन लगाएर भ्लग बनाएको छ भन्नु होला होइन, 2-3 महिना लगाएर भ्लग बनाएको छ भन्नु होला होइन, त्यस्तो चाहिँ बिल्कुल भी होइन। किनभनेदेखि मेरो काममा गइसकेपछि अर्कै युनिफर्म हुन्छ, त्यही माथि एप्रोन हुन्छ होइन, अनि टोपी पनि लाउँदैन, टोपी पनि अर्को हुन्छ, ज्याकेट पनि अर्को हुन्छ, ग्लोभ्स चाहिँ लाउँदै लाउँन म होइन, अनि किचन ग्लोभ्स पनि लाउँदिनँ म चाहिँ, किनभने काम गर्न अप्ठ्यारो हुन्छ। कुनै पनि अब त्यस्तै फुडहरू अब ग्लोभ्स नै लाउनु पर्ने फुडहरू छ भने चाहिँ लाउँछु, होइन चाहिँ म खासै लाउँदिनँ ग्लोभ्सहरू पनि। एभ्रीबडीहरू मलाई ग्लोभ्स स्लोभ्स लाउनुको जरुरत छैन, किनभने हातलाई हाइजेनिक गरेर बनाउने हो। त्यो भएर चाहिँ म चल्दिन्छु यहाँबाट बाटो साटो सबै क्रस गरेर होइन, किसी जानुपर्ने हुन्छ काममा चाहिँ। के हो यहाँ एकदमै गाडी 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 छ यार, रोड रोड हिँड्न एकदम धेरै गाह्रो छ। भ्लग बनाउँदा गाह्रो त पर्छ, तर हिजोभन्दा आज चाहिँ अलिक छिटो पुग्छु म, किनभने आज अलिकति छिटो उठेछ, छिटो छिटो फ्रेस भएर रुमभित्रै भ्लग नबनाएर बत्ती मारिसकेपछि बाहिर आएर भ्लग बनाएर हुन्छ नि, त्यसो तरिकाले हिँडेको छु नि त म। फुल 100मा 100 प्रिपेयर भएर, त्यही भएर आज चाहिँ त्यति ढिलो हुँदैन, हिजो जति ढिला चाहिँ हुँदैन। एभ्रीबडी ढिला चाहिँ होला, तर हिजो जति ढिला चाहिँ हुँदैन है त। रुममा काममा पुग्नलाई हिजो म 9:03मा पुगेको थिएँ भने आज 9 बजे त नभनौँ, जस्ट 9:01-2मा चाहिँ पुग्छ होला, 1 मिनट छिटो पुग्छ होला। ओहो आज त्यो पनि बन्द रहेछ, यहाँको त्यो उठाएरै लगिसकेको छ लुकिर्ती सर, नचलेर यहाँको त चिया पसलै उठाइदिइसकेछ नि त। थियो यहाँ खान आउँछ चिया भन्ने सोचिरहेको थिएँ म, तर पनि उठाएर लगिदिइसकेछ। त्यही हो, नचल्ने लोकेसन हेरेर नखोलेको त्यही हो क्या, उठाउने हो चल्दिने हो क्या। लोकेसन हेरेर खोल्नुपर्ने हुन्छ सबै कुराहरू, राम्रोसँग प्रिपेरेसन गरेर खोल्यो भने चाहिँ राम्रोसँग टिक्न सकिन्छ, होइन भने चाहिँ उठाउने हो चल्दिने हो।
हेलो एभ्रीबडीहरू, चटलामा चाहिँ काममा आइपुगिसक्यो होइन। हिजोभन्दा 1 मिनट अगाडि आइपुगेको थियो, हिजो 3मा यहाँ आइपुगेको थियो नि, आज चाहिँ 9:02मा आइपुगेको थियो। टक्क आएर काम पनि गरिसक्यो, टक्क लगाएर मसला गयो, सबै मिलाइदियो, तल माथि टक्क लगाएर सब सेटिङ मिलाइदियो, अनि त्यसपछि चटलाएर यो मिलाइदियो, अनि त्यसपछि भनेको टक्क लगाएर यसमा पानी सानी हालेर राखिदियो होइन। त्यसपछि मोमो स्टिमरमा पानी सानी हालेर यहाँ तलतिर राखिदियो, टक्क लगाएर गार्बेज ब्याग स्याग यहाँको फोहोर सोहोर फालेर गार्बेज ब्यागलाई चेन्ज सेन्ज गरिदियो। त्यही हो, अब आएर काम चाहिँ 2-4वटा गरिसक्यो होइन। हिजोभन्दा 1 मिनट अगाडि आइपुगेको थियो, त्यही भएर छिटो काम गऱ्यो नि त। लुक्दी यहाँ कफी सफी पनि हाल्छ कि, अब कफी सफी बनाएर कफी खाँदै चिलमा धोस्तो धुलाई काम हान्नुपर्ने हुन्छ। त्यही हो, पछि के हुन्छ म भन्न सकिँदैन, भ्लग बनाउनु पाउँछ या पाउँदैन होइन, पायो भने म बनाइहाल्छु, पाएन भने बनाउनु सकिँदैन, त्यही त हो नि। यस्तै हो, पछि हेर्दै जानु होला है त के हुन्छ है त।
एभ्रीबडीहरू हाम्रो चाहिँ मोमो बन्दैछ, टक्क लाएर चिकन मोमो बन्दैछ हाम्रो चाहिँ।
हेलो गाइजहरू हो दिया पनि भनिहाल ब्रो, हो दिया पनि भनिहाल।
यस आजको हाम्रो स्पेसल स्पेसल खाजा हुनेवाला छ। के हो यसको, रारा versus 2 PM, 2 PM versus 1। यहाँ चाहिँ पानी बन्दैछ हाम्रो। टक्क लाएर हाम्रो खाजा भइसक्यो, 2 PM with egg. हाम्रो एग चाहिँ यहाँ बन्दैछ एभ्रीबडीहरू। लुक this, यो चाहिँ सनी साइड अप भनेको चाहिँ सनी साइड अप डबल cook भएको छ होइन। टक्कलाई चाहिँ डबल कुक हो, तर दामी बब्बाल भएको छ, भित्रै चाहिँ तल तल छ क्या।
म्यान।
ल दिदी खानु न। लुक एट this एभ्रीबडीहरू, चाहिँ हाम्रो खाजा हो सरको अनि उहाँ सरको अनि मेरो, हामी तिनजनाको खाजा हो। खाजा सबैको यही नै हो, तर हामी तिनजनाको मात्रै देखाएको, किनभने को कोले कहिले उठाएर लग्यो कहिले उठाएर लग्यो हामीलाई थाहा नै भएन, बनाउँदा बनाउँदा होइन।
टक्क हामी तिनजना खाजा चाहिँ हो, त्यही हो, खाजा खाएर भेट्छु, कहिले भेट्छु होइन, त्यही हो अहिलेको लागि चाहिँ। हेलो एभ्रीबडीहरू, टक्क लाएर अब चाहिँ नाइट भइसक्यो होइन। नाइट भएको कारण चाहिँ रात परेर नाइट भयो होइन। अब चाहिँ हाम्रो क्लोज भइसक्यो फाइनली होइन, टक्क लाएर क्लोज भइसक्यो। क्लोज भइसक्यो चाहिँ भन्नु मिल्दैन। अहिले चाहिँ हाम्रो 9:45मा किचन लास्ट अर्डर हुन्थ्यो भने आज चाहिँ 8:40मा लास्ट अर्डर हुन्थ्यो भने किचनको आज चाहिँ भर्खर 8:40 भयो। के बोले मैले, के बोले?
ए, 48 भइसक्यो।
अँ भइसक्यो 8:40।
अनि।
टक्क लाएर हेर्ने यस्तो यस्तो हाम्रो चाहिँ टक्क लाएर हेर्ने, टक्क लाएर यिनीहरू सब फ्रिजमा हाल्नुपर्ने छ होइन। किचन यस्तो ध्वस्त धुलाइ छ। आज भने चाहिँ म चाहिँ साथीको बर्थडे पार्टीमा जानुपर्ने छ, त्यही भएर अब भ्लग चाहिँ फेरि इन गरेर जानुपर्ने हुन्छ। यताउता यहाँ चाहिँ देखाउँदिनँ म, किन त्यस्तै सिचुएसन आयो भने म देखाउँछु, होइन भने देखाउँदिनँ, किन देखाउने होइन। कति मान्छेको प्राइभेसी पनि हुन्छ, कति मान्छे भ्लगमा त्यो इन्भल्भ हुन चाहँदैन, त्यस्तो मान्छेहरूलाई म जबरजस्ती मेरो भ्लगमा ल्याउन चाहदिनँ, कसैको मेरो भ्लगमा आएर कसैको म लाइफ बर्बाद गरिदिन चाहदिनँ होइन। त्यही हो। अब चाहिँ हाम्रो भुइँसो यस्तो छ होइन, ध्वस्तै छ। अब सब सब गर्नुपर्ने हुन्छ, क्लोजिङ टाइम भयो, क्लोज गरेर बन्द सन्द गरेर खानासाना चाहिँ सब पाइक चाहिँ खानासाना खाएर चलिदिनु पर्ने हुन्छ। लास्ट अर्डर थियो हाम्रो बफ फ्राई राइस, त्यो पनि गइसक्यो। अनि यहाँनिर क्रन्ची चिकन चिज बर्गर टक्क लाएर भइसक्यो होइन, टक्क लाएर चाहिँ प्याकिङ भइसक्यो एभ्रीबडीहरू। त्यही हो, bye bye, good night, see you tomorrow, talk to later next भ्लगमा भेटौँला होला। Love you more, thank you for watching this video. Shout mister out all my friends एभ्रीबडीहरू, bye bye, take care, love you more, bye bye.